नेपाल सरकार सहरी विकास मन्त्रालय अन्तर्गत स्थापना भएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले विक्रमसम्म 2070 जेठ 8 गतेदेखि बागमती नदी सरसफाई अभियान सुरु गर्यो। सुरुमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि नेपाली सेना, गैरसरकारी संस्था तथा स्वयंसेवक व्यापक रूपमा बागमती सफाईमा जुटे। त्यसयता हप्ताको एक दिन शनिबार बिहान बागमती नदीको विभिन्न स्थानमा चलिआएको सरसफाईमा अहिलेसम्म 1100 भन्दा बढी संस्थाले सहकार्य गरिसकेका छन् भने 10 लाख भन्दा माथि स्वयंसेवकले बागमतीको फोहोर निकालेका छन्। तर यो अभियानले 248औं हप्ता पार गर्दासम्म बागमतीको रूपमा खासै परिवर्तन देखिएको छैन। काठमाडौँलाई दुई भागमा विभाजन गरी बग्ने नदीबाट अहिले पनि दैनिक 12 देखि 15 टन फोहोर निकालिन्छ। अभियानको 4 वर्ष बितिसक्दा पनि बागमती किन प्राचीन सभ्यताको जस्तै सुन्दर र सफा बन्न सकेन त?
सरकारले को मात्र मुख ताकेर के भने हामी भित्रैबाट चाहिँ त्यो बागमती सफा राख्नुपर्छ भन्ने भित्रैबाट उब्जिनु पर्यो कि देखावटी होइन कि त्यो गरेरै देखाउनु पर्यो।
यो बागमती सफाइ गरेर मात्र होइन, त्यो आफूले पहिले बुझ्नुपर्छ। यसको लागि म आफूले पनि केही गर्नुपर्छ, अरूको भरा मात्र पर्नुहुन्न भन्ने कुरो सोचेर नगएसम्म सफा हुन सक्ने अवस्था छैन।
तर अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको बुझाइ फरक छ। बागमतीमा फालिँदै आएको फोहोर र जताततै मिसाइएको ढल व्यवस्थापनको उचित विकल्प नहुँदा बागमतीको रूप नफेरिएको हो। यो सँगै नदी दायाँ बायाँ रहेको अस्थायी बस्ती बागमती सफाई अभियानमा अर्को समस्या बनेको छ।
फोहोरबाट घरबाट निक्लिने फोहोर मैलाहरू, सलिड वेस्टहरू, यसको पनि हामीले राम्रो व्यवस्थापन गर्न सक्यौँ भने त मान्छेले लगेर खोलामा सकि नसकी लगेर त पक्कै पनि फोहोर फाल्दैन होला। सुकुम्बासी एक किसिमको चाहिँ यो पनि एउटा हाम्रो लागि च्यालेन्ज छ। यो तिनवटा कुरा हामीले मिलाउन सक्यौँ भने चाहिँ हाम्रो जति पनि काठमाडौं उपत्यका खोला नाला छन् यी चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ जस्तो लाग्छ।
बागमती सरसफाई अभियान 2065 सालदेखि 2070 सालसम्मको 5 वर्ष योजना थियो। तर 2074 सालसम्म आइसक्दा पनि बागमतीले खासै रूप फेरेको देखिँदैन। समितिलाई साथ दिँदै बागमतीलाई सुन्दर बनाउने उद्देश्यले एसियाली विकास बैंकले पनि अभियानमा हात हालेको छ। तर न त बागमती वरिपरि बोट बिरुवा नै लगाइएको छ, न त सुकुम्बासी बस्ती नै हटेका छन्। पशुपतिनाथ मन्दिरलाई दाहिने बनाएर बग्ने बागमतीमा उपत्यका आसपासका साना ठुला 56वटा नदीको अस्तित्व मिसिएको छ। धार्मिक रूपमा पनि विशेष महत्त्व रहेको बागमती संरक्षणमा सरकार, नागरिक र सरोकारवाला समुदाय गम्भीर भएर लागे मात्र साँच्चै नै बागमतीले रूप फेर्नेछ। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन कृष्ण खत्रीको साथमा गरिमा तामाङ, काठमाडौँ।